शिक्षालाई सिप र सिपलाई रोजगारसँग जोडेर लैजाने उद्देश्यका साथ बाँकेको नेपालगंञ्जमा डिजिटल रुपान्तरण र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। डिजिटल नवप्रवर्तनको अनुसन्धान गरी विश्वव्यापी सहकार्यलाई प्रोत्साहन गर्दै डिजिटल युगका अवसरलाई सूचना प्रविधिको विकासमा परिणत गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। लुम्बिनी प्राविधिक विश्वविद्यालयको आयोजनामा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार, डिन तथा प्राध्यापक र सहप्राध्यापकको सहभागिता रहेको थियो। सम्मेलनले डिजिटल प्रविधिको उपयोग गरी प्रविधि एवं ज्ञान निर्माण गर्न सहयोग पुर्याउने लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति डाक्टर विनोद प्रसाद ढकालको भनाइ छ।
त्यो समाजमा अब बच्चादेखि बुढाबुढीसम्मको लागि, त्यसपछि अब बिजनेसको लागि, मार्केटको लागि, पर्यटनको लागि, स्वास्थ्यको लागि, वाटएभर जे कुनै चिजको पनि विकासको लागि चाहिँ नि अब यो डिजिटल टेक्नोलोजीको चाहिँ नि आवश्यकता चाहिँ नि भयो होइन। र यो संसार अब डिजिटल एरामा चाहिँ नि गइसक्यो। अब त्यसले धेरै छिटोसित, एकदमै छिटोसित फड्को मारी चाहिँ नि रहेको छ हरेक पक्षको विकासको लागि।
हिजो आज प्रविधिमा आधारित डिजिटल प्लेटफर्म प्रयोगकर्ताको सङ्ख्या दैनिक बढ्दै जाँदा विश्वविद्यालयले पनि प्रविधिमा आधारित शैक्षिक कार्यक्रमलाई अगाडि बढाउँदै लगेको छ। फलस्वरूप स्नातक तहतर्फको बीटेक IT computer विज्ञान, कृत्रिम बौद्धिकता, सिभिल इन्जिनियरिङतर्फको पढाइ सञ्चालन गर्दै आएको छ। यस्तै स्नातकोत्तर तहको एमटेक IT computer विज्ञानको पढाइ पनि सञ्चालन गरेको विश्वविद्यालयका रजिस्ट्रार रेखबहादुर भण्डारी बताउनुहुन्छ।
प्राविधिक विश्वविद्यालयद्वारा आयोजित International Conference on Digital Innovation and Transformation 2025मा पनि यसकै नतिजा हो जस्तो मलाई लाग्दछ। क्षमता विकास, कार्यशाला गोष्ठी, सेमिनार, सिम्पोजियम, सम्मेलनको माध्यमबाट प्रविधि एवं ज्ञान निर्माण र हस्तान्तरण गर्ने प्लेटफर्मको रूपमा मैले यसलाई लिएको छु।
विश्वविद्यालयले कृत्रिम बौद्धिकता एआई, रोबोटिक्स र मेसिन लर्निङ जस्ता नवीनतम अनुसन्धानलाई प्रवर्धन गर्ने मञ्चका रूपमा अन्तर्राष्ट्रिय सम्मेलनलाई लिएको छ। संसारमा नयाँ नयाँ प्रविधि र आविष्कार भइरहेको मानव जीवनले हरेक पक्षलाई यसले रूपान्तरण गरेको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाको भनाइ छ।
हामी एक यस्तो युगमा बाँचिरहेका छौँ जहाँ डिजिटल प्रविधिले हाम्रो जीवनको हरेक पक्षलाई चाहिँ रूपान्तरण गरिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि र उद्योग र शासन प्रणालीमा डिजिटल नवप्रवर्तनले नयाँ सम्भावनाहरू सिर्जना गरेको छ र लुम्बिनी प्राविधिक विश्वविद्यालयले यस्ता प्रविधिलाई अङ्गीकार गर्दै अनुसन्धान र नवप्रवर्तनमा जोड दिँदै आएको छ, जुन प्रशंसनीय छ।
मुलुकको सूचना प्रविधिमा आएको परिवर्तनले कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्रको विकाससँगै आर्थिक समृद्धिमा टेवा पुर्याएको छ। यस्ता खालका सम्मेलनले नेपालको आर्थिक विकासका लागि प्रविधिको विकाससँगै नागरिकको जीवनस्तर सुधार्नका लागि ठूलो सहयोग पुग्ने देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ जनक नेपाली, एनटीभी कोहलपुर, बाँके।